Hi guys, welcome back to my new review video। साथीहरू, मैले चाहिँ आज नयाँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ सहरिया बुहारी भाग 93 को चाहिँ मैले आज रिभ्यू भन्दैछु अनि ध्यान दिएर सुन्नुहोला भन्न चाहन्छु। अनि 93 भागमा चाहिँ साथीहरू होइन, अनि के भइरहेको छ भन्दाखेरिमा चाहिँ अनि ज्ञानु अनि त्यस पछाडि इन्द्रे चाहिँ बसन्तीको घरमा गएका हुन्छन् होइन। अनि कसलाई भेट्न त बसन्ती र मधुलाई भेट्नको लागि चाहिँ गएका हुन्छन् होइन। अनि त्यति बेला चाहिँ इन्द्रले बोलाउँछ कि बसन्ते मधु भनेर चाहिँ बोलाउँछ होइन। अनि बोलाउँदाखेरि चाहिँ भित्रबाट चाहिँ कसैको पनि आवाज आउँदैन कि होइन। अनि त्यस पछाडि भित्रबाट चाहिँ को आउँछ भन्दाखेरिमा चाहिँ बसन्तीको आमा आउँछ होइन। बसन्तीको आमा आइसकेपछि चाहिँ उसले भन्छ कि अनि त किन यहाँ आएको अनि भनेर चाहिँ क्वेसन गर्छ होइन। किनभनेपछि बसन्तीको आमाको नजरमा चाहिँ होइन इन्द्र चाहिँ के भएको छ भन्दाखेरिमा चाहिँ एउटा चाहिँ नराम्रो मान्छे हो भन्ने चाहिँ होइन त्यसको नजरमा चाहिँ लागिरहेको छ क्या होइन। अनि पहिला पनि त होइन अनि विश्वास गरेको थियो कि पहिला चाहिँ इन्द्र चाहिँ राम्रो मान्छे रहेछ अनि कस्तो राम्रोसँग मलाई काममा सघाइरहेको छ अनि भनेर चाहिँ सोचिरहेको थियो बसन्तीको आमाले। तर एकाएक होइन पछि चाहिँ विश्वास गर्न छोडिदिए होइन। अनि बेमान रहेछ यो इन्द्र त हरामी रहेछ होइन, गुन्डा रहेछ भन्ने कुरा चाहिँ उसले बुझिसकेपछि त्यति बेलादेखि होइन उसले चाहिँ विश्वास गर्न छोडिदिएको थियो है। अनि अहिले आएर चाहिँ एक्काइस चाहिँ म राम्रो मान्छे हुँ भनेर भन्दाखेरि त कसले पत्याउँछ र होइन। अनि ज्ञानुलाई पनि उसले नचिनेर चाहिँ होइन अनि हातमा एउटा लौरी हुन्छ होइन, त्यो लौरीले चाहिँ हानेर चाहिँ होइन उनीहरूलाई चाहिँ लखेट्छ क्या, मतलब हुन्छ नि त त्यसरी हान्दैन कि अलिअलि चाहिँ खेद्छ होइन। खेदिसकेपछि चाहिँ बसन्तीको आमा चाहिँ भित्र गइहाल्छ। अनि उनीहरू चाहिँ ज्ञानु अनि त्यस पछाडि इन्द्र चाहिँ त्यहाँबाट जान्छन्। अब गइसकेपछि चाहिँ अब के गर्नु त होइन, उनीहरूलाई चाहिँ अप्ठ्यारो परिहाल्यो। अब हामीले चाहिँ कसरी कुराकानी गर्ने त, अब भेट्ने त बसन्ती र मधुसँग अनि भनेका हुन्छन् होइन। अनि इन्द्रे अनि ज्ञानुलाई चाहिँ यो कुरा थाहा हुँदैन कि मधु र बसन्ती चाहिँ छुटिसके भन्ने कुरा थाहा हुँदैन है। अनि थाहा नभइसकेपछि उनीहरूलाई चाहिँ अलिक त गाह्रो हुन्छ। अनि त्यति नै बेला चाहिँ होइन मधुले चाहिँ फोन गर्छ। अनि ज्ञानुलाई थाहा हुन्न कि मधुको नम्बर चाहिँ ज्ञानुसँग थियो भन्ने चाहिँ थाहा हुँदैन। एकाएक फोन गर्छ होइन। फोन गरिसकेपछि उसले उठाउँछ। उठाइसकेपछि ज्ञानु भन्ने तपाईँ हो भनेर चाहिँ ज्ञानुलाई चाहिँ मधुले भन्छ होइन। अनि मधुले त्यस्तो भन्दाखेरिमा चाहिँ अनि ज्ञानुले चाहिँ हो म ज्ञानु नै हो अनि भनेर चाहिँ उसले भन्छ। अनि तपाईँ त अनि मान्छे नराम्रो हुनुहुँदो रहेछ, अनि तपाईँले त अनि चेलीबेटीहरूलाई बेच्ने काम गर्नुहुँदो रहेछ, अनि तपाईँ मलाई अलिक राम्रो लागेन है भनेर चाहिँ थर्काउँछ होइन। अनि मधुले अनि थर्काइसकेपछि चाहिँ ज्ञानुले भन्छ कि तिमीले किन नबुझेको अनि मधु, म त्यस्तो मान्छे होइन, म एउटा बसन्तीलाई सहयोग गर्नको लागि अनि तिमीहरूलाई सहयोग गर्नको लागि आएको, तिमीहरूको सम्बन्ध चाहिँ हल्का अनि नराम्रो भइरहेको छ गरे अनि अथवा तिमीहरूको सम्बन्धलाई छुटाउन कोसिस गरेका छन् गरे भन्ने सुनेर मैले चाहिँ तिमीहरूको सम्बन्धलाई चाहिँ जोड्न आएको हो, बिगार्न आएको होइन अनि भनेर चाहिँ म सरी बसन्त उसले भन्छ, ज्ञानुले भन्छ। ज्ञानुले भनिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ एकाएक चाहिँ मसँग चाहिँ भेट्ने प्रयास नगर्नु न तपाईँले भनेर चाहिँ मधुले फोन काटिदिन्छ। काटिदिइसकेपछि चाहिँ थाहा हुन्छ कि ज्ञानुलाई पनि होइन अनि बसन्ती र मधुको त सम्बन्ध त बिग्रिसकेको रहेछ अनि छुटिसकेको रहेछ अनि इन्द्रे अनि भनेर भन्छ। इन्द्रले पनि थाहा पाउँछ, मलाई थाहा थिएन तर छुटेको रहेछ है भनेर चाहिँ भन्छ। अनि भनिसकेपछि चाहिँ अब उनीहरूको प्लान के हुन्छ भन्दाखेरिमा चाहिँ अब मधुलाई त भेट्न सकिन्न होला, किनभने चाहिँ अब मधु त अब ऊ भनिसकेको छ नि त, मधुले त ऊ गरेकी छ, मतलब नभेट्ने मसँग भनेर चाहिँ भनिसकेकी छ। अब कसलाई भेट्ने त, अब भनेको बसन्तीलाई भेट्ने होइन। बसन्ती भनेको त अब ज्ञानुको त साथी पनि हो होइन, त्यही भएर चाहिँ उसँग भेट्ने चाहिँ उसले प्लानहरू चाहिँ बनाउँछ होइन। बनाइसकेपछि साथीहरू है अनि के गर्छ भन्दाखेरिमा चाहिँ उनीहरू चाहिँ ती हुन्छन् होइन। अनि हामीलाई देखाइन्छ कि रेणु र मधु हुने देखाइन्छ। अनि मधुले चाहिँ होइन आफ्नो आमाको कुरा सुन्न चाहिँ एकदम मन पराएको हुन्छ भनौँ न एक हिसाबले। अब हरेक कुराहरू चाहिँ होइन अनि आफ्नो आमाबाट सुन्ने अनि त्यो कुरालाई चाहिँ एकदम साँचो हो भन्नसम्म भ्याउँछ क्या है। त्यही भएर चाहिँ त्यस्तो हुँदैछ साथीहरू होइन। अनि इन्द्रले पनि जान्छ मधु घरमा होइन। अनि मधुले चाहिँ इन्द्रलाई बाँधेर साथीहरू होइन उसलाई चाहिँ कुटेर होइन नाकबाट रगतै रगत बनाइदिएर साथीहरू होइन त्यस्तो नराम्रो व्यवहार चाहिँ गरेको हुन्छ मधुले।
अनि रेणुले पनि त्यस्तै गरेकी हुन्छ। रेणुले चाहिँ उसलाई दोष लगाएकी हुन्छ कि होइन, अनि म नै हुँ अनि मधुलाई फसाउन खोज्ने अथवा चेलीबेटी बेचबिखन गर्ने चाहिँ मान्छे मै हुँ भन्नु अनि भनेर आत्मसमर्पण गर्नको लागि चाहिँ भनेकी हुन्छ रेणुले। तर इन्द्रले चाहिँ मान्दैन, नमानेपछि त्यसरी चाहिँ बाँधेका हुन्छन् है साथीहरू। अनि त्यो चाहिँ मलाई हल्का मन परेन, किनभने त्यस्तो गर्नु हुँदैन कि है, त्यो चाहिँ हो। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू, त्यो चाहिँ इन्द्रलाई चाहिँ इन्द्र जान्न भनेको हुन्छ कि मधुलाई भेट्नको लागि। म जाँदैन अनि किनभने म गएँ भने त मलाई चाहिँ कुटिहाल्छन् अथवा मलाई चाहिँ केही न केही अप्ठ्यारो पर्न सक्छ ज्ञानु, अनि तिमी र म जाऊँ बरु अथवा बसन्तसँग भेट गरेर जाऊँ भने भनेको हुन्छ, राम्रै कुरा भनेको हुन्छ। तर चाहिँ ज्ञानुले भन्छ कि त नामर्द होस् त, अनि त जा, अनि त एउटा सत्यको लागि लड्न सक्दैनस् अनि भनेर चाहिँ जबरजस्ती पठाउँछ। पठाइसकेपछि ल हुन्छ त म पनि जान्छु त, अनि सत्यको लागि लड्छु भनेर चाहिँ जान्छ इन्द्रे होइन। त्यस्तो हालत हुन्छ। लास्टमा चाहिँ को आउँछ त, ज्ञानु आउँछ साथीहरू है। ज्ञानु आइसकेपछि इन्द्र चाहिँ खुसी हुन्छ होइन। अनि खुसी भइसकेपछि चाहिँ पक्कै पनि ज्ञानुले चाहिँ बचाउँछ होला होइन। अनि अबको हालत चाहिँ मधु र अनि रेणुको हालत चाहिँ त्यस्तै बनाइदिन्छ होला ज्ञानुले चाहिँ। मलाई त्यसमा चाहिँ पूर्ण विश्वास छ साथीहरू होइन। अनि उता चाहिँ हामी देख्न सक्छौँ कि होइन, अनि बसन्ती चाहिँ होइन उसको हालत चाहिँ उस्तै छ कि होइन। अनि अलिअलि चाहिँ ऊ हल्का चाहिँ के भएको हुन्छ, मुभ अन हुन खोजिरहेको हुन्छ होइन। म बिर्स्न सक्दैन अनि म धेरै माया गर्छु मधुलाई, म मधु बिना बाँच्न सक्दैन भनेको हुन्छ। तर पहिलाको भन्दा चाहिँ हल्का चाहिँ केही विषय होइन, ऊ चाहिँ हल्का खुसी देखिएको हुन्छ भनौँ न। त्यस्तो खुसी त भएको हुन्न, मतलब नर्मल हुन्छ मान्छे होइन। अनि बिस्तारै चाहिँ उसले चाहिँ अब भुल्ने प्रयास गर्छ होला जस्तो लाग्छ मलाई साथीहरू होइन। अनि साथीहरू आजको भिडियो हल्का छोटो छ होइन, अनि काममै छु म, हल्का ड्युटीमै छु साथीहरू, के गर्नु यस्तै समस्या होइन। अनि आजको भिडियो तपाईँलाई कस्तो लागिरह्यो, मन परेमा चाहिँ लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस्। भोलि पनि यस्तै नयाँ भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हजुरबाट म छुट्टिन्छु। अहिलेलाई चाहिँ बाई बाई।